अनि आज चाहिँ म तपाईँहरूको माझमा मत्ती 6 अध्यायबाट तपाईँहरूको माझमा मैले वचन लिएर आएको छु। हामी सबैलाई थाहा छ मत्ती 6 अध्यायमा पाउनुभयो, मत्ती 6 अध्याय पाउनुभयो। मत्ती 6 को 9 देखि 13 सम्म के छ हामी सबैलाई थाहा छ। मत्ती 6 को 9 देखि 13 सम्म हामीले सधैँ गरिरहने प्रार्थना, हाम्रो शनिबारको क्लोजिङ प्रेयर पनि यही हुन्छ। हामी सधैँ यही विषयमा, यही प्रभुले सिकाउनु भएको प्रार्थनाको विषयमा हामीले प्रार्थना गरेर इन्डिङ गर्छौँ। तर आजसम्म हामीले परमेश्वरले सिकाउनु भएको प्रार्थना मुखले त गर्छौँ, तर यसको उद्देश्य चाहिँ के हो त, हैन? अथवा यसले सिकाउनु खोजेको कुरा चाहिँ के हो त, यो भित्रको रहस्य चाहिँ के हो त भन्ने विषयमा हामी हेर्नेछौँ। ल, हामी सबैलाई थाहा छ यो प्रार्थना। हामी एकैचोटि एकसाथ यो प्रार्थना गरौँ। ल, 1 2 3 भन्छ, हामी सबैजना एकसाथ प्रार्थना गरौँ यही प्रार्थना। 1 2 3। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। आमेन, आमेन। कतिजनालाई मनपर्छ यो प्रार्थना? हामी सबैलाई मनपर्छ, किनभने यो चाहिँ के हो, येशू ख्रीष्टले आफैले सिकाउनु भएको प्रार्थना हो। आमेन। हामी सबैलाई मनपर्छ यो प्रार्थना, हामी सबैलाई कण्ठै छ। बाइबल स्कुल बाल सङ्गतिदेखि नै हामीलाई यो सिकाउँछ यो प्रार्थना। तर हामी हेर्दै गर्दाखेरि, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तर त्यो स्वर्गीय इच्छा अथवा त्यो स्वर्गमा भएको इच्छा यो पृथ्वीमा पुरा हुनको लागि त्यो जुन इच्छा स्वर्गमा छ त्यो इच्छा चाहिँ के हो त? आज हामी त्यसको विषयमा हेर्नेछौँ। आमेन। हामी सधैँ भन्छौँ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, अनि सबैभन्दा शक्तिशाली तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। भन्नुको अर्थ जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै मेरो जीवनमा पुरा होस्। हामी सधैँ यही घोषणा गर्छौँ, तर हामीलाई थाहा छैन परमेश्वरको इच्छा के हो। कतिजनालाई थाहा छ परमेश्वरको इच्छा? हामी मध्ये कम्तीलाई मात्र थाहा होला परमेश्वरको इच्छा के हो त, त्यो स्वर्गमा भएको इच्छा चाहिँ के हो त, त्यो स्वर्गीय स्थानमा भएको। हामीलाई के भन्दै हुनुहुन्छ, जस्तो तपाईँको इच्छा कहाँ छ? स्वर्गमा छ, त्यो यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा चाहिँ हामीलाई थाहा छ, तर स्वर्गमा भएको इच्छा चाहिँ हामीलाई थाहा छैन, अथवा हामी अन्यलमा छौँ। अब हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? यदि हामी यही 6 को 1 मा जाउँ ल, 6 को 1 मा, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। आमेन। यहाँनिर के भन्दै हुनुहुन्छ? तिमीहरूका पिता, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई? तिमीहरूका पिता जो चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, उहाँबाट चाहिँ तिमीहरूले के पाउने छैनौ? इनाम पाउने छैनौ। होसियार बस। केबाट होसियार बस? मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। हामी अस्तिको हप्ता पनि हामीले सुन्दै थियौँ, फरिसी, सदुकी फरिसी त्यो समयमा चाहिँ के गर्न मन पराउँथ्यो? लामो लामो वस्त्रहरू लगाउन मन पराउँथ्यो। उनीहरूको खास्टोको झुम्काहरू देखाउन उनीहरूलाई मन पर्थ्यो। उनीहरू चाहिँ मानिसहरूको सभाघरहरूमा चाहिँ उच्च स्थानमा बस्न मन पराउँथ्यो। उनीहरू चाहिँ बाटोमा उभिएर प्रार्थना गर्न मन पराउँथ्यो। भवनमा अडेस लाएर, होइन, भवनको सामुने गएर अडेस लाएर प्रार्थना गर्न मन पराउँथ्यो। उनीहरूले यो सबै धर्म कार्यहरू चाहिँ के गर्नको लागि गर्थ्यो? मानिसहरूले मलाई गनिदियोस्, मलाई हेरिदियोस्, देखिदियोस्, होइन, मै हो देखिनको लागि उनीहरूले गर्थ्यो। तर यहाँनिर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? होसियार बस। भन्नुहोस् एकअर्कालाई, होसियार बस्नुहोस्। अझै अर्को साथीलाई भन्नुहोस्, होसियार बस्नुहोस्। हामी चाहिँ मानिसहरूलाई देखाउन धर्म कार्य गर्दैनौँ। आमेन।
मानिसहरूलाई देखाउनलाई धर्म कार्य गर्दै गर्दाखेरि यहाँनिर के भन्दै हुनुहुन्छ येशू ख्रीष्टले? तिमीहरूको पिता जो चाहिँ स्वर्गमा हुनुहुन्छ, स्वर्गमा हुने नै तिमीहरूका पिताबाट तिमीहरूले केही नाम पाउने छैन। यसको मतलब धर्म कार्य नै नगर्नु त, के धर्मी नै नहुनु त? तर वचनले के भन्दछ? हामी चाहिँ ख्रीष्ट येशूमा के हौँ? धर्मी छौँ। हामी चाहिँ ख्रीष्ट येशूको धार्मिकताहरू हौँ। आमेन। उनीहरू चाहिँ धर्मी हुनको लागि प्रिटेन्ड गर्थ्यो। एक्चुअलमा उनीहरूको हृदय चाहिँ धर्मी थिएन, हृदय चाहिँ कुरूप थियो, कुरूपताले भरिएको। हृदय चाहिँ उनीहरूको ठिक थिएन, तर बाहिरी स्वभावले चाहिँ के गर्थ्यो उनीहरू मानिसहरूलाई देखाउनको लागि धर्म कार्य गर्न गर्दथ्यो। तर यहाँनिर येशू ख्रीष्टले प्रष्टै भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ होसियार बस। यसको अर्थ के हो? तिमीहरूको हृदय पनि ठिक होस्। आमेन, आमेन। अनि यहाँनिर के भन्दै हुनुहुन्छ? स्वर्गमा आउनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही नाम पाउने छैनौ। हाम्रो पिता चाहिँ कहाँ हुनुहुँदो रहेछ? स्वर्गमा हुनुहुन्छ। अनि आत्मा चाहिँ कहाँ हुनुहुन्छ? हामी भित्र हुनुहुन्छ। उहाँको पवित्र आत्मा चाहिँ हामी भित्र डोयल गर्नुहुन्छ। त्यसको अर्थ हामी भित्र बास गर्नुहुन्छ। हामी चाहिँ पवित्र आत्माको के हौ? मन्दिरहरू हौ। आमेन। हाम्रो पिता चाहिँ स्वर्गीय स्थानमा बास गर्नुहुन्छ। यदि हामी एफिसी 2:6 गएर हेर्छौँ भने हामी पनि उहाँसँगै उहाँको दाहिने हाततर्फ बसालिएका छौँ। त्यो स्वर्गीय स्थानमा हामी पनि बसालिएका छौँ। यो चाहिँ आत्मिक स्पिरिट रियलमको कुराहरू है, यो चाहिँ आत्मिक क्षेत्रहरूको कुराहरू। हामी आत्मिक जनहरू हौँ। तपाईँ र म चाहिँ शारीरिक मानिस मात्र होइन, तपाईँ र म चाहिँ आत्मिक मानिसहरू हौँ। किनभने वचनले के भन्दछ? जो आत्माबाट जन्मेको ऊ चाहिँ के हो? आत्मा हो। जो शरीरबाट जन्मिन्छ ऊ चाहिँ के हो? शरीर। तर तपाईँ र म चाहिँ केबाट जन्मेका छौँ? आत्माबाट जन्मेको छौँ। यूहन्ना 1ले हामीलाई यही भन्छ, जो आत्माबाट जन्मेको छ त्यो चाहिँ आत्मा हो, जो शरीरबाट जन्मेको छ ऊ चाहिँ शरीर हो। कतिजना शरीर हुनुहुन्छ? आमेन। हामी शरीर पनि छौँ, हामी आत्मा पनि छौँ। हामी शरीरमा यस ठाउँमा होलाौँ, तर हाम्रो आत्मा चाहिँ हाम्रो पितासँगै जो स्वर्गीय स्थानमा हुनुहुन्छ उहाँसँग उहाँको दाहिने हाततर्फ हामी बसालिएका छौँ। आमेन। कतिजनाले पत्याउनु भएन जस्तो लाग्यो। हामी जाउँ एफिसीको पुस्तक जाउँ। हामी एफिसी 2:5 र 6 हामी हेरौँ ल। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आमेन। कतिजना स्वर्गीय स्थानमा हुनुहुन्छ यो समय? तपाईँहरू यस मण्डलीभित्र हुनुहुन्छ, बाइबल वचन सुन्दै हुनुहुन्छ, तर तपाईँको आत्मा चाहिँ स्वर्गीय स्थानमा। आमेन, आमेन, आमेन। उत्साहित हुनुहुन्न क्या हो? तपाईँको आत्मा चाहिँ परमेश्वरसँग, येशू ख्रीष्टसँगै उहाँको दाहिने हाततर्फ तपाईँ र म बसालिएका छौँ, किनभने वचनले हामीलाई त्यही सत्यता भन्दछ। आमेन। अनि यदि हामी एकको पनि हामी गएर हेरौँ ल, 1:20, एफिसी 1:20, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। आमेन। यसको मतलब चाहिँ के हो? येशू ख्रीष्ट पनि स्वर्गीय स्थानमा हुनुहुन्छ, परमेश्वर पिताको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। अनि तपाईँ र म पनि कहाँ छौँ? अघि हामीले 2:6 अनुसार उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आमेन। भनेपछि परमेश्वरको स्वर्गमा भएको इच्छा चाहिँ के हो त? आज तपाईँ र म सधैँ प्रार्थना गर्छौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। को अर्थ चाहिँ के हो त? स्वर्गीय स्थानमा त को को पनि रहेछ? ख्रीष्ट येशू पनि हुनुहुँदो रहेछ। तपाईँ र म पनि ख्रीष्ट येशूमा रहेको रहेछौँ। भने स्वर्गीय स्थानमा भएको इच्छा यस पृथ्वीमा पुरा होस् भन्नुको अर्थ चाहिँ के हो? तपाईँ र म ख्रीष्टलाई धारण गरेर हिँडौँ। आमेन। अथवा तपाईँ र म चाहिँ ख्रीष्टसँगै हिँडौँ, किनभने स्वर्गीय स्थानहरूमा त हामी ख्रीष्टसँगै छौँ। आजको वचन अलिक भास्ट हुन सक्छ है, अलिक मेच्युरिटीको लेभललाई अलिक बिल्डअप गरेको अलिक भास्ट हुनसक्छ, अलिक कठिन हुनसक्छ बुझ्नको लागि, तर पनि म सक्दो बुझाउने कोसिस गर्नेछु।
विचार गर्नुहोस् है, तपाईँ र म आत्मिक स्थानहरूमा ख्रीष्टसँगै स्वर्गीय स्थानमा पिताको दाहिने बाहुलीपट्टि छौँ भनेपछि उहाँको स्वर्गमा इच्छा के छ त्यही यस पृथ्वीमा पुरा होस् भन्ने हामी भन्दछौँ नि। त्यसको अर्थ चाहिँ यस पृथ्वीमा हुँदै गर्दा पनि तपाईँ र म चाहिँ ख्रीष्टसँग हुनु हो। आमेन। पिताको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। पिताको इच्छा के छ स्वर्गमा? ख्रीष्टसँग दाहिने हातपट्टि बसालिनु। आमेन। अनि यस पृथ्वीमा चाहिँ के हो? ख्रीष्टसँगै हामी यात्रा गर्नु। आमेन। तपाईँ र म यस संसारमा, यस पृथ्वीमा उहाँको इच्छा पुरा गर्न, उहाँको इच्छा हाम्रो जीवनमा पुरा होस् भन्ने चाहन्छ भने तपाईँ र म ख्रीष्टसँग यात्रा गर्नु चाहिँ उहाँको इच्छा हो। परमेश्वरको स्वर्गीय स्थानमा भएको इच्छा चाहिँ यस संसारमा पनि मेरो छोराछोरीहरू ख्रीष्टसँगै यात्रा गरोस्। आमेन। यस संसारमा मेरो छोराछोरीहरू ख्रीष्टसँगै हिँडोस्। अनि त्यस पछाडि चाहिँ परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा हुन्छ। आमेन। परमेश्वरको इच्छा स्वर्गमा कस्तो छ? स्वर्ग कस्तो छ? तपाईँहरूलाई कस्तो लाग्छ स्वर्ग? स्वर्ग कस्तो छ? आनन्द आनन्द हे मसित जाउँ पिताको घरमा भन्दै हामी गीत गाउँथ्यौँ बाइबल बाल सङ्गतिमा हुँदाखेरि। मसित जाउँ पिताको घरमा, जहाँ रुनु पर्दैन, होइन, जहाँ दारा किटाइ छैन, जहाँ के छैन, शोक छैन, जहाँ चाहिँ आनन्दै आनन्द छ। स्वर्ग चाहिँ कस्तो स्थान छ? तपाईँ र म आत्मामा चाहिँ कस्तो स्थानमा छ? कि कतिजनालाई थाहै छैन स्वर्ग कस्तो छ भन्ने कुरा? हामी प्रकाश 21मा जाउँ ल। हामी 1देखि 5सम्म जाउँ। प्रकाश 21को 1देखि 5। स्वर्ग कस्तो छ? स्वर्गीय स्थान कस्तो छ? हाम्रो पिता कस्तो स्थानमा हुनुहुन्छ? अनि उहाँहरू चाहिँ कस्तो स्थानबाट बसेर उहाँ इच्छा गर्नुहुन्छ? हामी हेरौँ ल। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने चर्को आवाज मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पुछिदिनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु कसरी पुछिदिनुहुनेछ? पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन, आमेन। यसको मतलब चाहिँ के हो? अब त्यहाँ चाहिँ शोक छैन, त्यहाँ चाहिँ पीडा छैन, त्यहाँ चाहिँ मृत्यु पनि छैन। स्वर्ग चाहिँ कस्तो छ? स्वर्ग चाहिँ आनन्दले पूर्ण छ। अब त्यहाँनिर फेरि कुनै मृत्यु छैन, किनकि पहिलेका कुराहरू बितिगएका छन्। स्वर्ग चाहिँ त्यस्तो स्थान छ जहाँ चाहिँ आनन्दै आनन्द छ। अनि यदि हामी प्रकाश 21को 21मा गएर हेर्छौँ भने ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। बुझ्नुभयो? त्यहाँनिर भएको 12 ढोकाहरू चाहिँ 12वटा मोतीको थियो। त्यहाँको सडकहरू चाहिँ सुनको थियो। थियो होइन, छ। स्वर्गको ढोकाहरू चाहिँ मोतीको अनि सडकहरू चाहिँ के को? सुनको छ। एक्साइटेड हुनुहुन्न? अनि स्वर्ग चाहिँ त्यस्तो स्थान छ जहाँ चाहिँ हाम्रो पिता बसालिनु भएको छ, अथवा जहाँ चाहिँ हाम्रो येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। अनि त्यो स्थानमा बसेर त्यहाँको इच्छा चाहिँ यस पृथ्वीमा पनि पुरा होस् भन्ने उहाँ चाहनुहुन्छ। आमेन। स्वर्गमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। अनि त्यो इच्छा चाहिँ के हो त? गरिबी, शोक, पीडा। यहाँनिर के भन्दैछ? फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन। उहाँको इच्छा के पीडा हो? के उहाँको इच्छा रोग हो? के उहाँको इच्छा गरिबी हो? के उहाँको इच्छा के हो? पीडा हो? के हो उहाँको इच्छा? परमेश्वरको स्वर्गमा भएको इच्छा चाहिँ के हो? आनन्द हो। आमेन। अनि त्यो आनन्द चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि होस्।
हामीले गरेको प्रार्थना चाहिँ त्यो, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, जस्तो स्वर्गमा आनन्द छ त्यस्तै यस पृथ्वीमा पनि होस्, त्यस्तै मेरो जीवनमा पनि होस्। आमेन। जस्तो त्यस स्वर्गमा शान्ति छ त्यस्तै मेरो जीवनमा पनि शान्ति होस्। आमेन। तपाईँ र मैले गरेको प्रार्थना नै बुझेको रहेन रहेछौँ अहिलेसम्म। अहिलेसम्म हामीले यो प्रार्थना धेरैचोटि गऱ्यौँ, तर यो प्रार्थनाको रहस्य हामीले बुझेनौँ। स्वर्गमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्नुको अर्थ चाहिँ जस्तो स्वर्गमा आनन्द छ, जस्तो स्वर्गमा महिमा छ, जस्तो स्वर्गमा शान्ति छ, त्यस्तै यस जीवनमा पनि आनन्द, शान्ति, महिमा होस् भन्न खोजेको। आमेन, आमेन, आमेन। स्वर्ग चाहिँ सुनको छ प्रियहरू, स्वर्ग चाहिँ मोतीको छ प्रियहरू, तर हामी चाहिँ के को छौँ? तर हामी चाहिँ यस पृथ्वीमा हामीले यो प्रार्थनालाई नजानेको कारणले गर्दाखेरि हामी अझै पनि गरिबीको दासत्वमा छौँ। तर स्वर्ग कस्तो छ? सम्पन्न छ भन्नुहोस् न। स्वर्ग चाहिँ सम्पन्न छ। अब सुनको सडक हुने ठाउँ कस्तो छ होला? त्यहाँ गरिबी छ होला? त्यहाँनिर चिन्ता छ होला? चिन्ता, डिप्रेसन, त्यहाँनिर एन्जाइटी छ होला? त्यो स्वर्गमा चाहिँ के पिर फिक्री छ होला? छैन नि। के भन्दै हुनुहुन्छ? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। त्यसको अर्थ चाहिँ जस्तो स्वर्गमा सम्पन्नता छ, समृद्धि छ, त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। आमेन। जस्तो स्वर्गमा समृद्धि छ, सम्पन्नता छ, प्रस्पेरिटी छ, त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। आमेन। अल्छी लाग्यो क्या हो? आमेन। अनि स्वर्गमा चाहिँ के छ? कहिले मृत्यु छैन। स्वर्गमा चाहिँ अब फेरि मृत्यु छैन भनेर हामीलाई के भन्दैछ? प्रकाश 21 को हामीले यहाँनिर पाउँदछौँ 4मा, किनकि पहिलेका कुराहरू बितिसकेका छन् अनि उहाँले चाहिँ हाम्रो आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ अनि फेरि मृत्यु नै हुने छैन। त्यहाँ चाहिँ मृत्यु छैन। त्यसको अर्थ त्यहाँनिर रोग पनि छैन, त्यसको अर्थ त्यहाँ भोक पनि छैन। आमेन। अनि जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। जस्तो स्वर्गमा समृद्धि छ, सम्पन्नता छ, कतिचोटि हामी चाहिँ जान्दैनौँ अनि हामी ख्रिस्टको जनहरू चाहिँ गरिब भएर बस्छौँ। गरिब मेन्टालिटी, प्रभुले दिनुहुन्छ र हामी गर्छौँ, प्रभुले दिनुहुन्छ र म गर्छु, अथवा प्रभुले दिनुहुन्छ र म दिन्छु। तर होइन, यहाँनिर के भन्दैछ? जस्तो स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हामीले त प्रार्थना गरेका छौँ, स्वर्गमा त सम्पन्नता छ, त्यस्तै सम्पन्नता मेरो जीवनमा पनि होस्। आमेन, आमेन। अनि स्वर्गमा चाहिँ विजय छ, मृत्युमाथि विजय छ। आमेन। त्यो विजय स्थान चाहिँ स्वर्ग हो क्या खासमा प्रियहरू, त्यो विजयको स्थान चाहिँ स्वर्ग हो। जसले चाहिँ मृत्युलाई विजय पाएको छ त्यो चाहिँ त्यसको लागि चाहिँ के छ? अनन्तको जीवन छ, त्यो चाहिँ स्वर्ग हो। आमेन। अनि त्यस्तै विजयी जीवन चाहिँ आज जस्तो स्वर्गमा विजय छ त्यस्तै हाम्रो जीवनमा पनि होस्। हामीले अहिलेसम्म गरेको प्रार्थनाको रहस्य चाहिँ यो, जस्तो स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। भन्नुको अर्थ चाहिँ जस्तो स्वर्गमा विजय छ त्यस्तै यस पृथ्वीमा पनि विजय होस्। आमेन, आमेन। अनि विजय चाहिँ परमेश्वरले येशू ख्रीष्टले लिइसक्नु भएको छ, अथवा विजय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जसलाई चाहिँ हामी धारण गरेर हिँड्छौँ। कतिजना पत्याउनुहुन्छ येशू ख्रीष्ट विजय हुनुहुन्छ, विजय येशू ख्रीष्ट? अनि कतिजना पत्याउनुहुन्छ त्यही विजय येशू ख्रीष्टलाई चाहिँ हामी धारण गरेर हिँड्छौँ? आमेन। जस्तो स्वर्गमा विजय छ त्यस्तै हाम्रो जीवनमा पनि विजय होस्। के के माथि विजय होस्? रोगमाथि विजय होस्, मृत्युमाथि विजय होस्, होइन, हाम्रो दासत्व मेन्टालिटीमाथि विजय होस्, गरिबीमाथि विजय होस्। किन? किनभने स्वर्गमा ती कुराहरू छैन। अनि पिताको इच्छा चाहिँ के हो? स्वर्गमा जे छ त्यही पृथ्वीमा पनि होस् भन्ने इच्छा हो। आमेन, आमेन। अनि हामी चाहिँ विजयको लागि हौँ। तपाईँ र म चाहिँ विजयको लागि हौँ। त्यो स्वर्गमा विजय भएको छ, स्वर्ग चाहिँ विजय स्थान छ, अनि त्यो स्वर्गको इच्छा चाहिँ विजय हो। अनि तपाईँ र म पनि विजयको लागि हौँ। आमेन। अनि त्यही इच्छा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि पुरा हुनुपर्छ। आमेन। कतिजना पत्याउनुहुन्छ यो कुरालाई? के पत्याउनुहुन्न?
कतिजना पत्याउनुहुन्न मलाई थाहा छैन, तर म चाहिँ यो विश्वास गर्दछु कि स्वर्गमा विजय छ, त्यही विजय चाहिँ मेरो जीवनमा पनि पुरा होस्। अनि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई विजेताहरूभन्दा पनि अझ बढी बनाइसक्नु भएको छ। आमेन। तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। किनभने यो नै परमेश्वरको इच्छा हो क्या। खासमा विजयमा हिँड्नु नै परमेश्वरको इच्छा हो। उहाँको will, heavenly will के हो त? तपाईँ र म विजयमा हिँड्नु, हरेक कुराहरूमाथि विजय, ओभरकम, डरमाथि ओभरकम, होइन? के माथि ओभरकम? तपाईँको के छ समस्या, समस्यामाथि ओभरकम। तपाईँको सर्कमस्टान्सेसहरू के के छ त्यो माथि ओभरकम। त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यो चाहिँ स्वर्गमा भएको परमेश्वरको इच्छा हो। अनि जुन इच्छा चाहिँ आज तपाईँ र म पनि हाम्रो जीवनमा पनि भएको छ आज। आमेन। हामी जाउँ रोमीको पुस्तक, रोमी 8:37 हामी हेरौँ। यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। स्वर्गमा भएको पिताको इच्छा चाहिँ विजय जीवन हो। अनि त्यो विजय जीवन चाहिँ उहाँले जस्ट स्वर्गमा मात्र सीमित राख्नु भएन, तर उहाँले चाहिँ त्यो येशू ख्रीष्टद्वारा आज तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र म चाहिँ विजयको स्थानमा छौँ। आमेन। तपाईँ र म चाहिँ विजयको स्थानमा छौँ। यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामी त विजय मात्र होइन, विजेता भन्दा पनि अझ बढी। आमेन। यो चाहिँ उहाँको इच्छा हो। ए स्वर्गमा हुनुहुने पिता, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस् त भन्छौँ, तर उहाँको इच्छा स्वर्गमा के छ त्यो चाहिँ हामी जान्दैनौँ। उहाँको इच्छा स्वर्गमा भएको इच्छा चाहिँ के हो? हामी विजयमा चल्नु हो। अनि त्यो चाहिँ ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई उहाँले दिइसक्नु भएको छ। आमेन, आमेन। हामी पहिलो यूहन्नामा पनि जाउँ ल। पहिलो यूहन्ना 5:4। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। परमेश्वरबाट जन्मेको हरेकले केलाई पाउनेछ अरे? विजयलाई पाउनेछ। अनि अघि हामीले 6मा के हेर्दै थियौँ? अघि हामीले मत्ती 6:1 हामीले के हेर्दै थियौँ? तिमीहरूको पिता जो चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। अनि हाम्रो पिता स्वर्गमा हुनुहुन्छ भने हामी को द्वारा जन्मेको? हाम्रो पिताद्वारा जन्मेको। अघि हामीले मत्ती 6मा हेर्दै थियौँ, 6:1 हामी स्वर्गमा हुनुहुने पिता भन्दै थियो होइन। हाम्रो परमेश्वरलाई चाहिँ येशू ख्रीष्टले पिताको सम्बोधन दिँदै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ उहाँको आफ्नो मात्र पिता भन्दै हुनुहुन्थेन, तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ भनेर लेखिएको थियो। त्यो चाहिँ भनेपछि हाम्रो पनि पिता हुनुहुन्छ अनि हामी चाहिँ परमेश्वरद्वारा जन्मिएका हौँ। यहाँनिर के भन्दैछ? परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। आमेन। सबैले। त्यो चाहिँ स्वर्गीय स्थानको लागि मात्र विजय होइन, तर त्यो चाहिँ तपाईँ र म यस संसारमा हुँदै गर्दाखेरिको लागि पनि विजय हो। पत्याउनु भएन क्या? आज वचन बन्दै डिस्ट्र्याक्ट नहुनु ल, बन्दै डिस्ट्र्याक्ट नहुनु, किनभने यो गहिरो रहस्यहरू यहाँनिर प्रकट हुँदैछ। परमेश्वरको इच्छा स्वर्गमा चाहिँ विजयी इच्छा हो। अनि यहाँनिर के भन्दैछ वचनले पनि? किनकि परमेश्वरबाट जन्मेको हरेकले, मैले मात्र भनेको छैन, तपाईँले मात्र होइन, तर परमेश्वरबाट जन्मेको जसले चाहिँ परमेश्वरलाई पिता भनेर पुकार्दछ ती सबैलाई चाहिँ के रहेछ उहाँको इच्छा? विजय। आमेन। भन्नुहोस् न, विजय, विजय मेरो जीवनमा पुरा होस्। आमेन, आमेन। तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझ बढी छौँ। तपाईँ र म रोगमाथि विजय भएका छौँ, तपाईँ र म गरिबीमाथि विजय भएका छौँ, तपाईँ र म दासत्वमाथि विजय भएका छौँ। आमेन। किनभने यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ परमेश्वरको स्वर्गमा भएको इच्छा हो जो यस पृथ्वीमा पुरा भएको छ। आमेन। यो विजय चाहिँ परमेश्वरको स्वर्गमा भएको इच्छा हो जुन चाहिँ आज येशू ख्रीष्टद्वारा तपाईँ र मेरो जीवनमा पनि पुरा भएको छ। आमेन, आमेन। भन्नुहोस्, म विजयी छु, म विजयी हुँ र विजयी रहनेछु, किनभने परमेश्वरको इच्छा यही हो। आमेन, आमेन। विजय हुनु चाहिँ परमेश्वरको इच्छा हो जो चाहिँ स्वर्गमा अलरेडी छ अनि यस पृथ्वीमा पनि हुन जाँदैछ। आमेन। हामी फेरि अर्को बुँदालाई पनि हेरौँ ल। स्वर्गमा भएको इच्छा, अर्को इच्छा चाहिँ के हो त?
स्वर्गमा भएको अर्को इच्छा चाहिँ शासन गर्नु हो अथवा अधिकार गर्नु हो। आमेन। हामी जाउँ फेरि प्रकाशकै पुस्तक 22 जाउँ, 4 र 5। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वरले नै तिनीहरूको उज्यालो, परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन। सबैले घोषणा गर्नुहोस्, सदा सर्वदै राज्य गर्नेछौँ, सदा सर्वदै राज्य गर्नेछौँ। स्वर्गमा चाहिँ तिनीहरूले राज्य गर्नेछन् भनेर लेखेको छ, तर पृथ्वीमा भएको इच्छा चाहिँ के हो? पृथ्वीमा पनि राज गर्नु हो। आमेन। यदि हामी उत्पत्तिको पुस्तकमा हामी गएर हेर्छौँ भने जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, आदमलाई के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सारा पृथ्वीमाथि के गर? अधिकार गर। यो चाहिँ स्वर्गमा पनि उहाँको इच्छा यही हो। राज्य गर्ने इच्छा चाहिँ परमेश्वरको, हाम्रो पिता परमेश्वर जो चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँको इच्छा चाहिँ स्वर्गमा पनि राज्य गर्ने हो अनि यस पृथ्वीमा पनि समस्त कुराहरूमा के गर्ने? अधिकार गर्ने। अनि आज तपाईँ र म अधिकार गर्दैछौँ कि रुँदैछौँ, झगड्दैछौँ? आज तपाईँ र म अधिकार गर्दैछौँ कि दङ्ग्याउँदैछौँ? दङ्ग्याउने भनेको थाहा छ तपाईँहरूलाई? सानो बच्चाले झगाड्छ नि आफ्नो आमा बुवालाई, देऊ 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 देऊ, होइन भने यसो गर्छु उस्तो गर्छु, लडी बढी रोएर कराएर गर्छ नि। आज तपाईँ र मलाई चाहिँ परमेश्वरको इच्छा के हो? अधिकार गर्ने हो। स्वर्गमा यहाँ के भनेको छ? तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्, रुल गर्नेछन्। सदा सर्वदै, एक समयको लागि मात्र भनेको छैन, तर सदा सर्वदै राज्य गर्नेछन्। अनि पृथ्वीमा पनि उहाँको इच्छा के हो? हामीले राज्य गर्नु हो। भन्नुहोस्, म राज्य गर्छु, म राज्य गर्छु। अहिले घोषणा गर्नुहोस् न, म राज्य गर्छु, किनभने परमेश्वरको इच्छा यही हो। के माथि राज्य गर्नुहुन्छ तपाईँले? तपाईँको परिस्थितिमाथि राज्य गर्नुहोस्। आमेन। तपाईँको अवस्थामाथि राज्य गर्नुहोस्। आमेन। रुपैयाँ पैसामाथि राज्य गर्नुहोस्। आमेन, आमेन, आमेन। तपाईँको परिवारको समस्यामाथि राज्य गर्नुहोस्, किनभने परमेश्वरको इच्छा चाहिँ राज्य गर्नु नै हो। आफ्नो साथीलाई भन्नुहोस्, राज्य गर्नुहोस्, परमेश्वरको इच्छा यही हो। अब जान्नुभयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। उहाँको इच्छा स्वर्गमा चाहिँ राज्य गर्नु, अनि त्यही राज्य गर्ने इच्छा चाहिँ यस पृथ्वीमा पुरा होस्, तपाईँ र मेरो जीवनमा पुरा होस्। आमेन। तपाईँ र म चाहिँ राज गर्ने हो। आमेन, आमेन। समीर दाजुको गीत साह्रो मनपर्छ, लुखुर लुखुर हिँड्ने स्याल होइन म, पुच्छर लुकाइ हिँड्ने कातरे होइन, तर यहुदा कुलको सिंह। सिंहले के गर्छ? राज्य गर्छ। सिंहलाई चाहिँ कसैले रोक्न सक्दैन, छेक्न सक्दैन, तर सिंहले चाहिँ राज्य गर्छ। गीत त गाउँछौँ धेरैचोटि, नाच्छौँ भने, उफ्रिन्छौँ भने, तर के हामी राज गर्दैछौँ? नरुनुहोस् परिस्थितिमा। अब परमेश्वरले राज्य गर्ने चाबी चाहिँ तपाईँ र मलाई नै दिइसक्नु भएको छ। आमेन। स्वर्गको साँचोहरू चाहिँ म तिमीलाई दिनेछु, तिमीले स्वर्गमा यस पृथ्वीमा जे बाँधौला त्यही स्वर्गमा बाँधिनेछ, यस पृथ्वीमा तिमीले जे फुकाउला त्यही स्वर्गमा पनि फुकाइनेछ। येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, तिमी अबदेखि केफास कहलाइनेछौ, तिमी माथि चाहिँ के बसालिनेछ? मण्डली बसालिनेछ, तिमी माथि चाहिँ नरकको ढोकाहरू विजय हुने छैन। किन भन्नुभयो? अनि त्यो साँचो चाहिँ के हो त? पिता, पुत्र, प्रभु येशू ख्रीष्ट, उहाँ चाहिँ साँचो हुनुहुन्छ। आमेन। अनि जो चाहिँ हामीभित्र बास गर्नुहुन्छ। अब तपाईँ र म चाहिँ यहुदा कुलको सिंहहरू बोक्ने। आमेन। तपाईँ र म चाहिँ यहुदा कुलको सिंह जो चाहिँ गर्जन्छ, जो चाहिँ राज्य गर्दछ। आमेन। अनि त्यही चाहिँ इच्छा परमेश्वरको स्वर्गमा हो, अनि त्यही इच्छा चाहिँ आज यस पृथ्वीमा पनि पुरा हुनेछ। आमेन, आमेन। परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। जस्तो स्वर्गमा राज गर्दछ त्यस्तै यस पृथ्वीमा पनि राज होस्। आमेन। जस्तो परमेश्वरले स्वर्गमा राज गर्नुहुन्छ त्यस्तै परमेश्वरले मेरो जीवनमा पनि राज होस्। यसको अर्थ चाहिँ यो, खालि तपाईँ र मैले मात्रै राज गर्नु भन्नु खोजेको होइन। हामीले धेरै राज गर्यो भने हामी घमण्डी हुन्छौँ, तर तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको राज होस्। आमेन। भन्नुहोस् आफूले आफूलाई, मेरो जीवनमा परमेश्वरको राज होस्। आमेन। जसै तपाईँ र मेरो जीवनमा परमेश्वरको राज हुन्छ, त्यसै तपाईँ र म राज्य गर्ने हुन्छौँ। आमेन। सर्वप्रथम चाहिँ परमेश्वरसँग जोडिनु पर्यो नि। सबैभन्दा पहिलो बुँदा चाहिँ परमेश्वरसँग जोडिनु पर्यो नि। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई राज गर्न दिनु पर्यो नि। अनि बल्ल पो तपाईँ र म राज्य गर्ने हुन्छौँ त। खासमा परमेश्वरको इच्छा नै यही हो। आमेन। खासमा परमेश्वरको इच्छा यही हो। अनि अर्को बुँदा लेख्नुहोस् यदि टिप्दै हुनुहुन्छ भने, परमेश्वरको इच्छा चाहिँ महिमामा बढ्ने इच्छा हो। लेख्नुहोस्, लेख्नु हुँदैछ भने, छैन भने मनमा लेख्नुहोस्, हृदयको पार्टीमा लेख्नुहोस्। आज चाहिँ मैले पुरै टिचिङ वाइज दिँदैछु, त्यही भएर परमेश्वरको अर्को स्वर्गीय इच्छा चाहिँ के हो रे? महिमामा बढ्ने इच्छा हो। कतिजनालाई थाहा छ स्वर्गीय चाहिँ महिमाको स्थान हो? स्वर्गीय स्थान भनेको चाहिँ महिमाले पूर्ण स्थान हो। स्वर्गीय स्थान भनेको चाहिँ परमेश्वर महिमाको सिंहासनमा बस्ने स्थान हो, प्रशंसाको सिंहासनमा बस्ने स्थान हो। स्वर्गीय स्थान भनेको चाहिँ एनी टाइम 24 घन्टा होइन, 12 महिना 7 दिन के गर्छन् अरे धर्मगुरु, 24 धर्मगुरुहरूले के भन्दै उचाल्छ अरे? अनि स्वर्गदूतहरूले के भन्छ अरे? पवित्र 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 तपाईँ सर्वशक्तिमान। त्यो ठाउँ चाहिँ परमेश्वरको महिमा गाउने ठाउँ हो। स्वर्गीय स्थान चाहिँ महिमा गाउने ठाउँ हो। स्वर्गीय स्थान चाहिँ महिमाले पूर्ण ठाउँ हो। स्वर्गीय स्थान चाहिँ महिमामाथि विराजमान हुने स्थान हो। परमेश्वर चाहिँ महिमामा विराजमान हुनुहुन्छ। अनि उहाँ स्वर्गीय स्थानमा महिमामा विराजमान हुनुहुन्छ भने त्यही इच्छा चाहिँ यस स्वर्गमा पनि, यस पृथ्वीमा पनि पुरा होस्। यस पृथ्वीमा पनि उहाँको महिमामा उहाँको वासस्थान होस्। आमेन। यस पृथ्वीमा पनि उहाँ महिमामा उचालिनु भएको होस्। यसको अर्थ के हो? तपाईँ र म पनि महिमामा बढ्ने चाहिँ उहाँको इच्छा हो। आमेन। कतिजनालाई मन पर्दैन महिमा, कतिजनालाई प्रशंसा मन पर्दैन, सबैलाई मनपर्छ, सबैलाई मनपर्छ महिमा। तर परमेश्वरको महिमा चाहिँ शक्तिशाली छ। परमेश्वरको महिमामा चाहिँ परमेश्वरको उपस्थिति छ क्या। खासमा जहाँ उहाँको महिमा हुन्छ त्यस ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ। अनि परमेश्वरको स्वर्गमा भएको इच्छा चाहिँ के हो? महिमा बढ्नु हो। अनि त्यही इच्छा चाहिँ यस पृथ्वीमा पनि पुरा होस्। यसको अर्थ चाहिँ यस पृथ्वीमा पनि महिमा बढोस्। आमेन। तपाईँ र म चाहिँ एउटै महिमामा बसिराख्ने होइन। तपाईँ र म चाहिँ एउटै लेभलको लागि होइन। कतिजना लाग्छ एउटै लेभलको लागि मात्र, म चाहिँ यसै ठाउँमा ढलिमली गर्छ नि, म यसैको लागि हो, म यतिकै लागि, थोरै कुरा भयो भने त्यसैमा सन्तुष्ट हुने। सन्तुष्ट हुनुपर्छ। सन्तुष्टि सहितको भक्ति नै के हो? लाभ हो। सन्तुष्टि हुनुपर्छ, नहुने होइन। परमेश्वरले जे दिनुहुन्छ त्यसमा सन्तुष्ट हुनुपर्छ। तर हामी चाहिँ महिमालाई खोज्ने हुनुपर्छ। हामी हुन त महिमा बोक्ने नै हो, तर हाम्रो महिमा वृद्धि हुनुपर्छ। आमेन। अनि आज तपाईँ र मेरो महिमा चाहिँ वृद्धि हुने खालको महिमा हुनुपर्छ। यहाँदेखि घट्दै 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 गएर बिलाएर जाने होइन, तर तपाईँ र म चाहिँ बढ्ने खालको महिमामा जानुपर्छ। आमेन। दोस्रो कोरिन्थीमा जाउँ, 3:18 हेरौँ ल। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। बुझ्दै गर्नुहोस् है। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। हालेलुया। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। फेरि पढौँ, यो अनिदेखि पढौँ ल, अनि एउटा महिमादेखि पढौँ ल, सबैजना एकसाथ एउटै आवाजमा। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छ। हालेलुया, हालेलुया। परमेश्वरको इच्छा चाहिँ के हो? महिमामा बढ्नु। परमेश्वरको इच्छा चाहिँ के हो? महिमामा वृद्धि हुनु, न कि घट्नु। तर परमेश्वरको इच्छा त्यो स्वर्गीय स्थान चाहिँ महिमाको स्थान हो। परमेश्वरको इच्छा चाहिँ त्यो महिमामा वृद्धि हुनु हो।
अनि यहाँनिर वचनले हामीलाई क्लियरली भन्दछ, जसै हामी महिमातर्फ उक्लिँदै जान्छौँ, एउटा महिमादेखि अर्को महिमामा बढ्दै जान्छौँ। यहाँ वचनले हामीलाई क्लियरली भन्दछ, उहाँको रूपमा बदलिँदै जान्छौँ। भन्नुहोस् आफूले आफूलाई, म उहाँको रूपमा बदलिँदै जान्छु। घोषणा गर्नुहोस्, म उहाँको रूपमा बदलिँदै जान्छु, किनभने यो परमेश्वरको इच्छा हो। आमेन। बुझ्नुभयो? बुझ्नुभयो? जस्तो इच्छा स्वर्गमा तपाईँको छ त्यस्तै यस पृथ्वीमा होस्। जस्तो महिमा तपाईँको स्वर्गमा छ त्यस्तै महिमा यस पृथ्वीमा पनि होस्। हालेलुया। जस्तो तपाईँ स्वर्गमा महिमित हुनुहुन्छ त्यस्तै यस पृथ्वीमा पनि तपाईँ महिमित हुनुहोस्। आमेन, आमेन। हामी सबैलाई थाहा छ स्वर्ग चाहिँ उहाँको के अरे सिंहासन, पृथ्वी चाहिँ पावदान पनि महिमित होस्। हालेलुया। वचनले हामीलाई त्यही भन्दछ, परमेश्वरको इच्छा स्वर्गमा चाहिँ वृद्धि हुने इच्छा हो, घट्ने इच्छा होइन। परमेश्वरको इच्छा चाहिँ आज तपाईँले जे गर्दै हुनुहुन्छ त्यो बिलाएर जाने होइन, तर परमेश्वरको इच्छा चाहिँ तपाईँको हातको कामहरू वृद्धि भएर जाने हो। आमेन। परमेश्वरको इच्छा चाहिँ तपाईँले जुन अभिषेकमा हुनुहुन्छ त्यो अभिषेकमा वृद्धि हुने इच्छा हो। आमेन। परमेश्वरको इच्छा चाहिँ तपाईँले जुन बोलावटले परमेश्वरले बोलाउनु भएको छ त्यो बोलावटमा खडा हुने इच्छा हो। आमेन। कतिजनालाई हामी के भन्छौँ, हाम्रो पहिले वरदानहरूले काम गर्थ्यो, चङ्गाइ गर्थे, अन्य भाषा बोल्थे, परमेश्वरको इच्छा यही रहेछ, मबाट सबै खोसियो। I'm sorry, परमेश्वरको इच्छा चाहिँ त्यो थिएन अनि कहिले पनि हुँदैन। परमेश्वरको इच्छा चाहिँ तपाईँ घट्नु कहिले पनि होइन। तपाईँ घट्नु कहिले पनि परमेश्वरको इच्छा हुँदैन, तर तपाईँको महिमा, तपाईँ महिमातर्फ लम्कनु चाहिँ परमेश्वरको इच्छा हुन्छ। आमेन। तपाईँको आफ्नो इच्छा हुन सक्छ, जस्तै यूहन्नाले भन्नुभयो म घट्न जरुरी छ र उहाँ ममा बढ्न जरुरी छ। यूहन्नाले भन्नुभयो नि म चाहिँ घट्न जरुरी छ र यीशु ममा बढ्न जरुरी छ। त्यो तपाईँको इच्छा हुन सक्छ, हुनु पनि पर्छ। म घटु, ममा ख्रिस्ट बढ्नुहोस् भन्ने मेरो इच्छा हुनुपर्छ। तर परमेश्वरको इच्छा चाहिँ के हो? उहाँको महिमा बढ्ने इच्छा। तपाईँ र मेरो जीवनबाट उहाँको महिमा बढ्ने इच्छा हो। उहाँको महिमा चाहिँ तपाईँ र मेरो जीवनबाट हुने महिमा हो। आमेन। बुझ्नुभयो? बुझ्नुभयो? उहाँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सबैले भनौँ, उहाँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हालेलुया। अब अन्तिम बुँदालाई हेरौँ ल, लास्ट पोइन्टलाई, लास्ट पोइन्ट। अनि स्वर्गीय इच्छा चाहिँ सम्बन्धको इच्छा हो, सबैभन्दा शक्तिशाली, शक्तिशाली। स्वर्गीय इच्छा चाहिँ सम्बन्धको इच्छा हो। लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्, यो चाहिँ पावरफुल छ। स्वर्गीय इच्छा चाहिँ सम्बन्धको इच्छा हो। स्वर्गीय इच्छा, परमेश्वरको इच्छा चाहिँ परमेश्वरसँग सम्बन्ध स्थापित गर्ने इच्छा हो। स्वर्गीय इच्छा चाहिँ इन्टिमेसीको इच्छा हो क्या, गहिरो सम्बन्ध, इन्टिमेसी रिलेसनसिप, इन्टिमेट रिलेसनसिप, उहाँसँगको गहिरो सम्बन्ध बनाउने चाहिँ उहाँको इच्छा हो। आमेन, आमेन। कतिचोटि हामी भन्छौँ जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्, पुरा होस्। उहाँको इच्छा चाहिँ स्वर्गमा सम्बन्ध बनाउने इच्छा छ, तर तपाईँ र मेरो इच्छा चाहिँ के छ? धन सम्पत्ति कमाउने इच्छा छ। उहाँको इच्छा चाहिँ सम्बन्ध बढाउने, निर्माण गर्ने छ। तपाईँ र मेरो इच्छा चाहिँ रमाइलो गर्ने, मोज मजा, हँसी ठट्टा मजाक, कुरा काट्ने। तपाईँ र मेरो इच्छा चाहिँ, परमेश्वरको इच्छा स्वर्गमा के छ? सम्बन्ध बनाउने छ। तर तपाईँ र मेरो इच्छा के छ? गिल्ला गर्ने। अनि परमेश्वर हामी के भन्छौँ? जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। अब उहाँको इच्छा चाहिँ के रहेछ त? उहाँको इच्छा चाहिँ परमेश्वर पितासँगको सम्बन्ध निर्माण होस्। हामी जाउँ, हामी व्यवस्थाको पुस्तकमा जाउँ ल, व्यवस्था 6:18 हामी हेरौँ। परमेश्वरको इच्छा चाहिँ के छ त? हामी जान्दैनौँ, हामी अन्जानमा भनी पठाउँछ, जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तर परमेश्वरको इच्छा नै हामी खोज्दैनौँ। परमेश्वरको इच्छा के छ नै भने हामी थाहा पाउँदैनौँ। परमेश्वरको इच्छा थाहा भए त बल्ल पुरा हुन्छ, होइन? परमेश्वरको इच्छा के छ भन्ने कुरै थाहा नभए कसरी पुरा हुन्छ त?
आज थाहा पाउनुभयो परमेश्वरको इच्छाहरू, स्वर्गीय इच्छाहरू। हामी 6:18 जाउँ। परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस्। आमेन। परमेश्वरको दृष्टिमा जे असल छ, जे ग्रहणयोग्य छ, त्यो गरेको चाहिँ परमप्रभु चाहनुहुन्छ। यसको अर्थ चाहिँ परमप्रभुको नजदिकतामा बसेर उहाँको हृदयलाई सुनेको उहाँ चाहनुहुन्छ। परमेश्वरको सम्बन्धमा बसेर उहाँको इच्छा के हो भन्ने कुरा जानेको उहाँ चाहनुहुन्छ। यो परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर त यहाँ वचनले भन्यो। तर जबसम्म तपाईँ र म परमेश्वरको सम्बन्धमा बस्दैनौँ, जबसम्म हामी परमेश्वरसँग बातचितै गर्दैनौँ, हामीलाई कसरी थाहा हुन्छ कि परमेश्वरको दृष्टिमा के असल छ, होइन? हामीलाई कसरी थाहा हुन्छ परमेश्वरको दृष्टिमा के ठिक छ भन्ने कुरा? त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? परमेश्वरको सुरुमा इच्छा खोज्नु पर्यो। सुरुको परमेश्वरको इच्छा चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। यदि आज तपाईँ परमेश्वरदेखि बरालिएर दौडिँदै हिँड्दै उफ्रिँदै, यदि आज म परमेश्वरभन्दा माथि उठेर मेरो विचारहरू माथि उठेर हिँड्दैछ अथवा मेरो विचारहरू चाहिँ परमेश्वरभन्दा पनि माथि मैले बनाउँदैछु भने म परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्दै छैन। तपाईँ जे परमेश्वरको दृष्टिमा असल छ त्यो गर्दै हुनुहुन्न। तपाईँले मुखले मात्र भन्दै हुनुहुन्छ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तो यस पृथ्वीमा पुरा होस्। सुरुमा परमेश्वरसँग सम्बन्ध बनाउनुहोस्, अनि त्यसपछि तपाईँले जान्नुहुनेछ कि परमेश्वरको इच्छा चाहिँ यो हो। आमेन। अनि त्यस पछाडि चाहिँ तपाईँको जीवन यहाँनिर के भनेको छ, ताकि तिमीहरूको कल्याण होस्। अनि त्यस पछाडि चाहिँ तपाईँको कल्याण हुनेछ। कतिजना हामी गर्छौँ, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, फसेको छ, हारेको छ, लडेको छ, जति गर्दा पनि हुँदैन, उठ्नै सक्दैन। किन? किनभने परमेश्वरसँग सम्बन्धमा छैन, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको हृदयलाई जानेको छैन। तेस्रो कुरा, परमेश्वरको दृष्टिमा के छ भन्ने कुरा नै थाहा छैन। परमेश्वरको दृष्टिमा के असल छ भन्ने कुरा नै हामीलाई थाहा छैन। बुझ्नुभयो? बुझ्नुभयो? अनि आजदेखि उसो चाहिँ तपाईँ र म परमेश्वरसँगको सम्बन्धमा बस्नु चाहिँ उहाँको इच्छा हो। हामी आजदेखि उसो चाहिँ तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्नुभन्दा अगाडि चाहिँ यो कुरालाई सम्झौँ। यो कुरा चाहिँ स्वर्गमा छ, त्यही त्यही कुरा चाहिँ यो जीवनमा पनि पुरा होस्। यो कुरा चाहिँ स्वर्गमा छ, त्यही त्यही कुराहरू चाहिँ यो पृथ्वीमा पनि पुरा होस्। आमेन। तयार हुनुहुन्छ? त्यस्तो खालको जीवन जिउन तयार हुनुहुन्छ? अनि जस्तै स्वर्गमा जस्तो छ इच्छा त्यस्तै यस पृथ्वीमा पुरा हुन थाल्छ नि, त्यसपछि तपाईँ र मेरो जीवन वृद्धिमा गएको हामीले थाहा गर्न सक्नेछौँ। आमेन। हामी अन्तिम पदलाई पढौँ अनि त्यस पछाडि हामी आजको वचनलाई सकाउनेछौँ। याकुबको पुस्तक 4:8-10। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार, दुखी हो शोक गर रो, तिमीहरूका हाँसो शोकमा र तिमीहरूका आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। उठाउनु चाहिँ परमेश्वरको इच्छा हो, तपाईँलाई उच्च पार्नु चाहिँ परमेश्वरको इच्छा हो, तर त्यसको लागि चाहिँ आफैलाई होच्याउनु चाहिँ उहाँको इच्छा हो। आमेन। तयार हुनुहुन्छ परमेश्वरको इच्छामा चल्नको लागि? उहाँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्, पुरा होस् भन्न चाहनुहुन्छ? चाहनुहुन्छ त्यो जीवन? आउनुहोस्, हामी उठौँ सबजना अनि म प्रार्थना गर्नेछु प्रत्येकको लागि।